कोरोनाको नाममा देशभरि देश लुटेर खाने कामको विरुद्ध नागरिक समाजले आज यो शान्तिपूर्ण रूपमा प्लेकार्ड लेखेर सरकारको विरुद्ध प्रदर्शन गरिएको छ।
सिन्धुली सदरमुकाम सिन्धुलीमाडीमा सरकारको विरोध गरिएको छ। सरकारले कोरोना भाइरस कोभिड-19को सङ्क्रमण नियन्त्रणका लागि PCR परीक्षण नबढाएको, भएका खर्चको विवरण सार्वजनिक नगरेको लगायतका विषयमा शुक्रबार सिन्धुलीका स्थानीय युवाहरूले प्रदर्शन गरेका हुन्। सरकारले कोरोना भाइरसको सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेको भन्दै 10 अर्ब खै, कोभिड-19मा स्थानीय तहले गरेको खर्च सार्वजनिक गर, बन्दाबन्दी अवधिको बैङ्क ब्याज र कर मिना गर, दुईवटा किडनी किन भिड्ने, खुरुक्क बेची कर तिर्ने, अस्पतालमा भएको हिनामिना छानबिन गर, कोरोना महामारी छँदैछ, भ्रष्टाचार महामारी कहिलेसम्म जस्ता सरकार विरोधी नारा लेखेका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। नेपाल विद्यार्थी सङ्घ सिन्धुलीको अगुवाईमा भएको प्रदर्शनमा जिल्लाका करिब 100 भन्दा बढी युवाहरूको सहभागिता रहेको थियो। कोरोना भाइरस रोकथामका लागि सरकारले गरेको 10 अर्ब खर्च कहाँ कसरी भयो र सरकार PCR परीक्षणभन्दा RDT परीक्षणप्रति अग्रसर रहेको नेपाल विद्यार्थी सङ्घ सिन्धुलीका सभापति उत्तम खड्काले बताए।
यो हाम्रो यो साङ्केतिक रूपमा सरकारकोले जुन अहिले गरिरहेको जुन 10 अरब खर्च गरे भनेर जुन बोलिरहेको छ र खर्च केमा गरे भन्ने कुरा अहिलेसम्म आधिकारिक रूपमा बाहिर आएको छैन र त्यो कुरा चाहिँ सार्वजनिक गरेर 10 अरब खर्च भयो, 20 अरब खर्च भएन, तर खर्च सार्वजनिक गर्नुपर्छ भन्ने एउटा मान्यता र सरकारको मोह चाहिँ RDT प्रति अलिक बढी देखिएको छ। सायद त्यो ओम्नीलाई धनी बनाउन खोज्या हो कि, किनकि RDT परीक्षण त्यति विश्वसनीय छैन र RDT गरिरहेको छ। त्यो RDT नगरेर चाहिँ हाम्रो चाहिँ PCRलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो माग हो हाम्रो। त्यसै गरी अहिले यो भारतले अतिक्रमण गरेर यो लिम्पियाधुरा, लिपुलेख लगायतको ठाउँहरूको भूगोल जुन कब्जा गरेको छ त्यसमा चाहिँ अहिले सरकारले गर्न थालेको छ, संसदबाट त्यसलाई पास गर्न थालेको छ, नक्सा पास गर्न थालेको छ। त्यसको लागि चाहिँ सरकारलाई धन्यवाद पनि दिन थालेको छौँ हामीले, किन सरकारले गरेको गल्तीलाई हामीले औँल्याउँदै त्यसमा सचेत हुनुपर्छ भन्ने सचेत गराउन लागिरहेको छौँ भने सरकारले गरेको राम्रो काम पनि हामी सपोर्ट गरिरहेका छौँ। नागरिक समाज हामी त्यसमा लागेका छौँ। त्यो कारणले गर्दाखेरि सरकारले यो भाषणभन्दा पनि बढी कामतिर चाहिँ बढी ध्यान दियोस् भन्ने हाम्रो माग हो। किनकि सरकार बोल्ने बढी काम कम गर्ने भएको कारणले गर्दाखेरि हामीले बाध्य भएर यो कोभिडको यो महामारीको रूपमा भए तापनि यो बेला पनि हामीले विरोध गर्नु बाध्य भएका छौँ। किनकि सरकार निदाएको हो कि कान सुन्ने भएर नसुनेको हो कि, त्यो भएको कारणले गर्दा चाहिँ हामी बाध्य भएर यो गर्न बाध्य छौँ।
सूचना, सन्देश तथा मनोरञ्जनका लागि रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज सुन्न र जनआवाज टेलिभिजनलाई नियमित फलो गर्न नभुल्नुहोला।